नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूसँग बचेको बासी दालबाट हामीले कसरी स्वादिष्ट परौठा बनाउन सकिन्छ भनेर सेयर गर्न गइरहेको छु। परौठा बनाउनको लागि मैले 2 कप आँटा लिएको छु अनि त्यसमा आधी कप कोदोको पिठो एड गरेको छु। कोदोको पिठो हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। यहाँ मसँग हिजो रातिको दाल रहेको छ, जो मुस्ताङको सिमीको दाल हो। अब पिठोमा दाल मिक्स गरेर मजाले माड्छु। मैले यहाँ दालको मात्रै बनाउन लागेको छु परौठा। साथीहरू, हजुरहरूलाई मनपर्छ भने यसमा प्याज, धनियाँ, हरियो खुर्सानी एड गरेर बनाउन सक्नुहुन्छ। मसँग दाल अलि थोरै हुनाको कारणले मैले थोरै मात्रामा पानी एड गरेको छु। हजुरहरूसँग दाल छ भने हजुरहरूले दालमै पिठो मुछ्दा हुन्छ। पिठो हाम्रो मुछेर तयार भइसकेको छ। अब यसमा मैले थोरै तेल लगाएर 20 मिनट जति छोपेर राखिदिन्छु। 20 मिनट भइसकेको छ साथीहरू। अब म परोठा बनाउनतिर लाग्छु। 20 मिनटपछि हेर्नुहोला हाम्रो पिठो कति नरम भइसकेको छ। पिठो जति नरम हुन्छ परोठा बनाउन पनि त्यति सजिलो र खानमा पनि कमलो अनि स्वादिष्ट हुन्छ। अब म परोठा बनाउनतिर लाग्छु साथीहरू। रोटी या परोठा बेल्दाखेरिमा हामीले धेरै ध्यान दिनुपर्छ। यसरी चारैतिरबाट घुमी घुमी बेल्यो भने रोटी चारैतिरबाट बराबर हुन्छ, नत्र भने कोही जग्गा मोटो कोही जग्गा पातलो हुन सक्छ। परोठाको लागि बेलेर रेडी पारिसकेको छु मैले। अब म सेक्नतिर लाग्छु। परोठाहरू बनेर रेडी भइसकेको छ। अब म चायको लागि पानी चढाउँछु। चायको लागि मैले एउटा सानो टुक्रा अदुवा, दुईटा लौङ अनि एउटा अलैँची कुटेर राखेको छु। अब मैले पानीमा एड गरेँ। पानी उब्लिसकेको छ। अब यसमा मैले 2 चम्चा चियापत्ती एड गरेँ। 2 चम्चा चिनी अनि दुध एड गरेर एकछिन पकाउँछु। अब चिया पनि लगभग रेडी भइसकेको छ हाम्रो। मैले दालको परोठा चियासँग र सेजवानको चटनीसँग सर्भ गर्न लागेको छु।
हजुरहरूले कुनै पनि सब्जीसँग या चटनीसँग, दहीसँग सर्भ गर्न सक्नुहुन्छ। मेरो आजको रेसिपी कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला, लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूले पनि घरमा बनाएर जरुर ट्राई गर्नुहोला।